हेलो हेलो दर्शक नमस्कार सबैजनालाई। मेरो युट्युब च्यानलमा तपाईँहरू सन्चै आराममा हुनुहुन्छ होला। आज म माथि घरमा आएको छु। आज चट्ट लगाएर आज कति राम्रो, कति राम्रो लालुपाते च्याट्ट फुलेको छ, तपाईँ हेर्न सक्नुहुन्छ। आज म गोरु फुकालेर वनतिर लाने तयारीमा छु। चट्ट यहाँ लालुपाते फुल फुलिरहेको छ। चट्ट भोलि पर्सि यहाँ असार साउन पानी पर्दा झरेको बेलामा च्याट्ट लाएर पाराल दिनको लागि यहाँ पाराल छ। पारी यस्तो मौसम छ आज, राम्रो सफा मौसम देखिरहेको छ होइन साथीहरू। म चाहिँ अब गोरु गोठतिर लाग्ने। यो मेरो घर गाउँको बाजे सुतिरहनु भएको छ। यो मेरो गोठसम्म गोरु फुकाउनलाई जाँदैछु। आज दिनभर तपाईँहरूलाई सट्ट मेरो जङ्गल हरू देखाउँदैछु। गोठ पनि आइपुगिसक्यो। यस्तो छ हाम्रो गोठको पारा, गोठको गेट होइन, घरको गेट होइन कि यो गोठको गेट हो। यस्तो पुरा सेकुरिटी साथ राखेको हुन्छ। यहाँ हाम्रा गाई गोरुहरू तैनात तयारीतर्फ बसिरहेको छ। मैले साट्ट अब गेटलाई च्याट्ट खोलेपछि होइन बल्ल उनीहरूलाई फुकाउने तयारी गर्दैछु साथीहरू। यो मेरो बारी र खेत जोत्ने मेसिन नै हो। यसको नाम मिर्गे, यसको नाम मलाई पनि थाहा भएन, नयाँ गोरु हो, मलाई पनि थाहा भएन यसको नाम के हो। यो दुइटालाई अब च्याट्ट फुकालेपछि एउटा यहाँ बाछी पालेको छु हामी हिन्दू धर्मको लागि, गोठ सोठको लागि भनेर। सबैजना झन्डै कुलुङका सबै मान्छेहरू यसमा हाम्रै गोठमा आउनुहुन्छ गोठ चोखिनको लागि, चोखो पार्नको लागि, गोठहरू लिनको लागि, गाई गोठ हामी। त्यही भएर साथीहरू अब यिनीहरूको गोठाला आज म, यिनीहरू साहुहरू हो, म चाहिँ यिनीहरूको पछि पछि किडिङ पछि पछि हिँड्ने हो। त्यही हो साथीहरू, अरू केही छैन। यहाँ च्याट्ट अमिलो फल्या रहेछ बरु। अमिलो कतिजनालाई मन पराउनुहुन्छ, आधी जति अमिलो त फालिसक्यो, निचारिसक्यो होला। अनि यसमा सिमी फलेको छ। तरकारी अब गाउँठाउँमा सब्जीहरू खासै किन्नु पर्ने अवस्था छैन। यतातिर मेवा फलिरहेको छ होइन साथीहरू। यो सिमी तपाईँहरूले के भन्नुहुन्छ यस्तो सिमीलाई? मलाई थाहा, नाम चाहिँ थाहा भएन। अब let's go, अब जान्छौँ हामी यिनीहरूलाई सट्ट फुकाएर जङ्गलतर्फ प्रस्थान गर्छौँ होइन। के छ यो चाहिँ अलि ठ्याङ ठ्याङ गर्छ, यसको नाक बजाउँछ यसले चाहिँ। यो चाहिँ अलि फटा छ, अलि सकेसम्म लुच्चो छ। यो चाहिँ टक्क उभिएर बस्छ, मान्छे भइन्छ बोलिन्छ, मान्छेको आवाज हराएपछि यो चाहिँ भाग्छ एकतिर बारीतिर। यो चाहिँ ठिक छ, तर अलिकति नाक बजाउँछ यसले साथीहरू। अब यिनीहरूलाई च्याट जङ्गलतिर लाँदैछु म। यिनीहरूलाई छोडिसकेँ, च्याट लाएर हिँडिसक्यो तिनीहरू। अब यो हाम्रो भनेको मल हो, बारीमा हाल्नको लागि मल, मल खाद भन्छ होइन यसलाई, मल खाद भन्छ, मल खाद हो त्यो, मल खाद छ। अब यिनीहरू यो सो अब यिनीहरू म जङ्गलतिर च्याट्ट लान्छु। यता बारी चाहिँ खासै केही छैन हिजो आज, बारीमा घाँसहरू पनि छैन। अब किनकि अब हाम्रो यता ओसिलो छैन नि त, धेरै तारिलो घाम लाग्छ। ऊ तारिलो घाम लाग्छ, त्यही भएर घाँसहरू अहिले त्यतिखेर खासै हुँदैन। हेर्नुहोस् सक्नुहुन्छ, सुकिसकेछ, डर लाग्यो भने जान्छ जस्तै पऱ्यो, त्यस्तो अवस्था छ। त्यही भएर ल जङ्गलतिर अलिकति ओसिलो ठाउँहरूमा हरियो परियो बचेछ त्यहाँ हुन्छ नि त। यहाँबाट यस्तो भ्यूहरू देखिन्छ। यहाँ चट्ट मजाको आँपको रुख छ। यहाँ चट्ट परेको केशवटार अहिले देखाइरहेको छ यहाँबाट होइन। त्यही हो। अब यसैलाई उनीहरूले सर सर धपाउँदै धपाउँदै बिस्तारै बिस्तारै चढाउँदै धपाउँदै म यिनीहरूलाई प्रस्थानतिर गन्तव्यतिर लाँदैछु। मलाई चाहिँ सजिलो लाग्छ गोठालो, एकदम इजी काम लाग्छ, किनकि अब दुःख दियो भने गाह्रै हुन्छ। तर हाम्रो मैले चराउँदा प्रायः जस्तो दुःख दिँदैन, बाख्रा हो या गोरु धेरै भाग्दा पनि भाग्दैन होइन। आनन्द एकदम बस्यो, यसो घन्टा लगाउँदै हुन्छ नि त, ट्याक्क लगाएर घाँटीमा। अहिले बजिरहेको सुन्नु ब्याकग्राउन्डमा सुनिरहनु भएको छ होला तपाईँहरू। त्यो घन्टा सुन्ने हो, मस्त एउटा ढुङ्गामाथि बस्ने अनि सुनेर बस्ने। अलिक टाढा गएपछि फेरि पछि अलिकति पछि फेरि सर्ने होइन। त्यसरी नै बसेपछि आनन्द हुन्छ। फेरि पछि पछि हाई हाई भनेर कराउँदै हिँड्यो भने यिनीहरू फेरि चढ्दैन नि त, त्यो भएर चढ्दैन, त्यो यिनीहरू चढ्दैन। त्यही भएर धेरै पछि नै हिँड्नु होइन, तर उनी आफूले देख्ने तरिकाले सुन्ने तरिकाले चाहिँ यिनीहरूलाई पछ्याउनु चाहिँ पर्छ, फ्रिडम छोड्न चाहिँ हुँदैन। फेरि है गोठालो गर्ने तरिका चाहिँ मसँग सिक्नु होला। फेरि कोही कोही साथीहरू हुनुहुन्छ नि त, करा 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 लखटे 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 गर्ने हुन्छ। कोही कोही चाहिँ फ्रिडम छोड्छन्, ए माथि गयो नि तल गयो नि होइन, त्यसो छोडिदिन्छन्। त्यसो गर्नु हुन्न, आफ्नो कन्ट्रोलमा पनि राख्नुपर्छ यिनीहरूलाई। र धेरै पछि यसरी नै यिनीहरूको पुच्छर पुच्छर यसरी पछि पछि नै यसरी हा हा भनेर कराएर चाहिँ हिँड्नु हुँदैन। अलिकति आफूले देखोस् होइन। यहाँबाट हो त्यति जति पारी पारी जति वारिपारी जति त्यति पारी पारी जति बस्ने सुन्ने होइन, कता गएछ। अनि घरिघरि चेक पनि गर्नुपर्छ। आजकल त हुन त धेरै हुँदैन, पहिला पहिला त अब 15-20वटा पनि पाल्ने गरिन्थ्यो नि त। त्यतिखेर त्यस्तो अवस्थामा चाहिँ टक्कै हेर्ने, घरिघरि गन्दै बस्ने, छ छैन सबै मेन मेनलाई हेर्ने, अरू पछि अरू भन्यो भनेको त पछि पछि नै लाग्छन् कि यिनीहरू पनि साथी छोड्दैन नि त। यसो अलि अलि पुग्यो भने पारी पारी पाखा पुग्यो भने यता भएको नि उतै जान्छ नि त। त्यही भएर हो, त्यही भएर केही कुरा सिक्नुपर्छ साथीहरू। यस्तो छ, कहिले कहिले गाउँले जीवन पनि देखाऊँ होइन, गाउँले जीवन पनि भोगाउँ। म त यसरी नै हुर्केको मान्छे हो, तर के लाग्दैन यसरी जङ्गल हिँड्नलाई, यसरी गोठालो हिँड्नलाई पनि त्यति अप्ठ्यारो लाग्दैन। त्यही भएर हो। लेट्सको साथीहरू, अब एकैछिनमा म वनतिर पुगेपछि हल्का वनको दृश्यहरू पनि देखाउँछु होइन। त्यही हो, अहिलेलाई एकैछिन पज गरौँ भिडियोलाई। ल है, अब गोठबाट यता ल्याएर बाटोमा आइसक्यो, अरू जङ्गलमा चराउँछु। मेरो रोड रोड भयो त होइन, त्यही भएर यहाँबाट थोरै उता बाटोबाट गएपछि जङ्गल आउँछ नि त हाम्रो ठुलो जङ्गल। हेर्नु यस्तो छ, धुलो धुले रोड भन्छ यसलाई, नेपाली पाउडर पनि भन्ने गरिन्छ साथीहरू। यस्तो देख्नुभयो नेपाली पाउडर, फ्रीको पाउडर हो कि दामीसँग लगाउनु छैन। यसो यहाँ थोरै अब यहाँबाट अलिकति थोरै यस्तोबाट अलिकति यता माथि गएपछि जङ्गल सुरु हुन्छ। जङ्गल यहाँबाटै सुरु भयो होइन हाम्रो जङ्गल चाहिँ। अब हो सट्ट यहाँबाट गएपछि यहाँबाट सुरु हुन्छ जङ्गल साथीहरू।
अब जङ्गल आइपुग्नु लाग्यो, त्यही भएर जङ्गलमा लाँदैछु म यिनीहरूलाई रोडबाट कटाएर। साथीहरू, अब जङ्गल सुरु भइसक्यो। ठ्याक्कै रोड अलिकति रोडको भित्ता उक्लिएपछि बाट सुरु भयो। यो मुनि रोड भयो होइन, यहाँ भयो। आउनु बित्तिकै यस्तो देखिहाल्यो। यो भनेको बाघले खिलेको के गरेको भन्छ होइन, बाघले चिथारेको भन्छ नि त यस्तो। यता हिजो आज बाघ चाहिँ खतरै छन् क्या। अब म लान्छु यो मुनि मुनि हो। अब योभन्दा तल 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 छ। पारि देखिरहनु भएको तपाईँहरूले, ओ पारि देख्नुभएको सेरोटार भइहाल्यो। सेरोटार घटीटार भन्छ के भन्छ होइन, आफ्नो भन्नु स्टाइल छ। यता पारि यो देख्नुभएको तपाईँहरूले अराङको डाँडा स्याट्टै या मगरको छ भने उहाँ देख्नुभएको चाहिँ छेम्केश्वरी होइन। तपाईँले देख्नुहुन्छ हिमाल पनि हल्का फुल्का देखिरहेको छ। अहिले हिमाल खुलेर पनि अब एउटा पछ्यौरा लगाइसकेको रहेछ। पछ्यौरा भन्नाले बादल लगाइसकेको रहेछ। हिमाल पनि देखिसकेको छ, देख्नुहुन्छ हिमाल। हिमाल पनि हल्का खुलिसकेको रहेछ। यस्तो यहाँबाट मेरो अब आजको जङ्गलको चराइ अनि गोरु चराइ सुरु भइसकेको छ। स्टार्ट गरिसकेँ मैले यहाँबाट। अब यहाँबाट गाइस यहाँ पनि छ रहेछ। बाघले यहाँ चिराएको 2-3 दिन अगाडिको कुरा हो होला। यो डाँडामा चाहिँ धेरै बनाउँदै यहाँ पनि यो कराएको टाइममा चाहिँ यसरी यहाँ पनि है देख्नु भएको छ। यो डाँडै बेसी धेरै सिकारी खेलेको भन्छ नि होइन, त्यसो रोड यहीँ भइहाल्यो। यस्तै हो साथीहरू, जङ्गलतिर यस्तै हुन्छ, यस्तै भइछ, यसरी हिँड्नुपर्छ। हो साथी, यो छ नि यो ढुङ्गा, यो डाँडोको नाम वहाँदेखि सर्ट यो चिल्लुरको यो डाँडो छ नि, यो डाँडाको नाम चित्रीग्राजा डाँडा भन्छ क्या हो, सायद चित्रीग्राजा डाँडा हो कि चित्रीग्राजा डाँडा त्यस्तै भन्छ। भन्नाले यो ढुङ्गा देख्नु भएको छ, उहिले बुढाहरूको भनाइअनुसारै यो ढुङ्गो एकजना व्यक्तिले उचालिएको ढुङ्गा भनेर भन्ने गरिन्छ यहाँ कुलुङका बुवाआमाहरूको भनाइअनुसारै। तपाईँले हेर्नुहोला ढुङ्गा यत्रो छ ढुङ्गा है। यो ढुङ्गालाई एकजना व्यक्तिले, सिर्फ एकजना व्यक्तिले उचालेको ढुङ्गा भएको कारणले उहाँको व्यक्तिको नाम चित्रे ग्राजा, ग्राजा भनेको मगर ग्राजा खलक भन्छ नि त। चित्रे ग्राजा भन्ने व्यक्तिले उचालेको ढुङ्गा भएको कारणले यो डाँडोलाई चित्रे ग्राजा डाँडो भनिने गर्छ। हामीहरूको यहाँको स्थानीय वासीहरूको ले नामाकरण गरेको। ल हेर्नु त, आम्मामा, बाघले यत्रो लडीबुडी गरेर चिथारेको कम त छैन यार। यस्तो हुन्छ जङ्गलमा साथीहरू, रमाइलो पनि हुन्छ, डर लाग्दो पनि हुन्छ। यसले पनि यहाँ पनि हेर्नुहोस् त, यो अलिक पुरानो रहेछ, त्यो अलिक नयाँ रहेछ। यहाँ पनि जहाँ जहाँ थोरै घसेटा मसेटाहरू छ नि, ल यहाँ पनि यस्तो प्लाटमा गरेको छ, पुरै चिल्लो बनाइसकेको छ क्या त्यो कुपारी चिठारी लासरी पल्टाइ मल्टाइ गरेर यो डाँडामा प्रायः जस्तो यस्तै गर्छ बाघहरू। यो डाँडामा धेरै उ गर्छ। यता चाहिँ रहनेछ खासै, धेरै माथि हुँदैन। यहाँ कि यहाँ यो अन्तिम बिन्दु हो होइन, यो अन्तिम बिन्दु। योभन्दा माथि चाहिँ डाँडो, तर योभन्दा माथि खासै हुँदैन। अनि यहाँसम्म छ रहेछ। देख्नुहुन्छ यस्तो चिल्लो बनाएर राखेको हुन्छ होइन। यो बाटो मुनि रोड भइहाल्यो, यहाँबाट खासै झर्ने बाटो पनि छैन। यहाँबाट सिधा अघि मैले स्टार्ट गरेकोबाट यो डाँडो छ, यो टार जस्तो कि यता नि बेसी यसो यस्तो धम्सुलो, यता पनि यस्तो धम्सिलो छ कि त्यो धम्सिलो। अनि यसमा यस्तो परेको डाँडो छ। यो डाँडोमा चाहिँ हर टाइम बाघको यस्तो सिकारी खेल्ने गर्ने गरिन्छ। सायद बाघ समाउनु यहाँ पनि यस्तो लडीबुडी गरेको यो पनि हो। त्यो साथीहरू, बाघ यदि बाघ समाउने नै योजना बनाउनु भयो, यो डाँडामा च्याट बाघको खोर बनाएर एउटा केही बाख्रा कुकुरहरू राख्यो भने नपर्ने भन्ने कुरो हुँदै हुँदैन क्या। यो डाँडाहरू यस्तो चिज हो। ल अब सुरु भइसक्यो मेरो गन्तव्य स्थल यही थियो। यहाँबाट गोरुहरू लगाइसकेको छ। हो, यहाँबाट लगाइसकेपछि पारी तल चाहिँ बाख्रा चराउनेहरू होला, कराउँदैछन्, यहाँ यु गु गरेर साउन्ड बढाउँदैछन्। यही हो, यहाँबाट सुरु हुँदैछ अब हाम्रो। तपाईँहरूले बिचबिचमा गोरु देखाउँदै गर्नेछु म साथीहरू। अझै यस्तो हो, जङ्गल आइसक्यो हो, जङ्गल देखाइसकेँ मैले डाँडमा होइन, बाघले चितारेको सिकारी खेलेको पनि देखाइसकेँ। मेरो गोरुहरू तल तल अब यो डाँडबाट तल झर्दैछ। म करिब 2-3 घन्टा यसमै यिनीहरूलाई भुलाउने प्रयास गर्नेछु, किनकि म 3-4 बजेभन्दा अगाडि यिनीहरूलाई गोठमा बाँध्दिनँ नि त। त्यसलाई यता कम्तीमा पनि 3 बजी छ, म यही जङ्गलमै डुलाउने प्रयास गर्नेछु। त्यसपछि पानी सानी खुवाएर फेरि लेसको उनीहरूको गन्तव्य स्थल गोठमा बाँधेर मेरो आफ्नो कर्म गर्नुपर्छ फेरि घरतिर नि होइन। त्यही हो साथीहरू, अहिलेलाई भिडियो पोस्ट गरौँ भन्न चाहन्छु। जङ्गलमा ल्याएपछि चाहिँ यस्तो आनन्द हुन्छ क्या, यस्तो मस्त बस्न पाइन्छ होइन। के खाला बाली खाला भन्न नि परेन, आनन्द। जति गर्मी महिना छ त्यो पैसा पनि त ल्यायो भने आनन्द मन हर हुन्छ, शान्त हुन्छ होइन, शीतल हुन्छ। यस्तो रुखहरू सर्र परेको छ होइन, त्यसपछि आनन्द हुन्छ। केही भए कसैको बारीमा पस्यो होइन भन्न नि नपर्ने भएको कारणले मलाई जङ्गल बेस लाग्छ गोठालाको लागि। तल सायद हाम्रो दाईहरू नि होला, बाख्रा सरारेछ तल, साउन्ड आइरह, त्यहाँनिर म्याडम बजाएको त्यही त हो। जङ्गलमा आएपछि गीत गाउने, केही बजाउने, पातसात बजाउने, हा हो भन्ने, हेलो हाला भन्ने, अलिकति आवाज दिँदै हिँड्नुपर्छ जङ्गलमै होइन। जङ्गली भनेको हाम्रो होइन नि त, जङ्गल भनेको जङ्गली जनावरको हो। त्यही भएर अब साथीहरू यस्तो छ, आनन्दले बसिन्छ होइन। अब यहाँ गाई गोरु तल छ, तल चरिरहेको छ। म चाहिँ यहाँ टक्क बसिरहने, अलि घन्टी सुन्ने बस्ने हो। जब घन्टा उता उता गयो फेरि उतै कटेर जाने। उता एउटा डाँडो छ, त्यो डाँडो उता उता लाग्दैन, सर्लक्क फर्काएर त्यो मुनि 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 मुनिबाट यसरी तल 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 तलबाट अघि आएको यो माथिल्लो बाटो हो, यो माथि बाटो हो, अर्को तल्लो बाटो पनि छ। त्यसपछि निकालेर तल्लोबाट निकालेर स्याहारेर निकालेर दमौचौतार भन्ने छ नि, तपाईँहरूले सुन्नुभयो, दमौचौतारमा निकालेर त्यहाँबाट सर्ट पानीको पँधेरोमा लगिन्छ होइन। हुन्छ यहाँ काठको सालको काठ हालेर चाहिँ एउटा आनन्द बसिरहेको छ यसरी अडेस लगाएर सोफा। यस्तै हो साथीहरू।
हामी नेपालीहरूको सोफा। केही अरू केही पाउँदैन। अब यस्तै जङ्गली चराचुरुङ्गीहरू त बस्छ कि बस्छ, दिउँसो खासै भेटेन, यहाँ गडाङगुडुङ आएपछि उडिहाल्छ होइन। खासै अरू अरू केही छैन। यस्तो छ, तपाईँले देखिराख्नु भएको छ। यहाँ कुखुराले टोयलेट पनि गरेछ भने यहाँ बस्छ होला, राति बस्छ कि सेतो सेतो देख्नुभयो भने तपाईँले यो सेतो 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 सेतै हो। सिमी माथि चरा बसेर चाहिँ यो रुखमा बस्छ होला, दिउँसो बस्छ होला, यस्तोमा राति त बसिन्न, चाहिँ यो डाँठोमा बस्छ होला, तल हग्छ। यसरी नै सिकारीहरूले सिकार गर्दा यसरी नै गर्छ जस्तो लाग्छ मलाई। यो टोयलेटहरू हेर्छ पहिला होइन, चराचुरुङ्गीको टोयलेटहरू धेरै जता हुन्छ नि, त्यो पत्ता लगाएपछि यो एरियामा बस्दो रहेछ चराचुरुङ्गी या कुखुराहरू भनौँ, हाम्रो भाषामा कुखुरा, कालिज, वन कुखुरा भन्छ नि त्यस्तो। अलि यो त्यस्तो ठुल्ठुलो रुखहरूमा त खासै बसिन्न, अलि झम्म झम्म परेको अलि बुट्यान बुट्यानमा बस्छ। यो एरियामा खासै बनिन्न। दिउँसो चाहिँ चर्न चाहिँ आउँछ यता होइन, त्यही भएर अलि मुनि मुनि बुट्यानहरू छ, अलि त्यो खेतको आसपासमा, किनकि सजिलो हुन्छ कि आजभोलि त पुरै खेत गरे हुन्छ, खेतमा अनि धान सान झार्या हुन्छ, झरेको हुन्छ, त्यो खानालाई उनीहरूलाई सजिलो हुन्छ। त्यो दिन अनि दिउँसो चाहिँ बिहान साँझ मान्छे नभएको टाइममा त गएर खाइन्छ होइन, सट्ट माथि जङ्गल चाहिँ बस्छ। त्यो वरिपरि बुट्यानहरू धेरै मात्रामा हुन्छ फेरि खेतको वरिपरि होइन, त्यसैमा बुट्यानहरूमा बस्छ क्या। यस्तो ठुल्ठुलो रुखभन्दा नि, यस्तो ठुल्ठुलो रुखभन्दा नि यस्तो धेरै अल्को होइन कि यो रुख छ यति अनि यसमा थोरै हाँग, धेरै हाँग, तर पातहरू झमाङ्ग परेको क्या, पानी पर्दा नि केही नहोस् भन्ने प्रकारको हुन्छ होइन। त्यही हो, जङ्गलमा अरू केही विशेष देख्यो भने म तपाईँहरूलाई सेयर गर्नेछु। ओहो साथीहरू, बिच सेन्टरमा आइसक्यो है। यो ठुलो एउटा भलाइको रुख रहेछ, भलाइको रुख होइन। अनि तपाईँ देख्नुहुन्छ एउटा कुन चाहिँ कता गयो, यस्तो सुरिलो छ यो रुख, हेर्नु त, यो सानो चाहिँ क्या यस्तो सुरिलो रुख छ यो। पछि ठुलो भयो भने यो रुख खत्रै हुन्छ होला क्या, काठ दामी हुन्छ क्या लाग्छ। त्यो बिजुलीको पोल हुँदैन, खम्बा, बिजुलीको खम्बा हेर्नु त, यो यहाँदेखि यस्तो सिधा छ कि पुरा हेर वहीँसम्म सिधा छ। ल हेर्नु पुरो तपाईँलाई अहिले मैले देखाइदिएँ। यो यहाँदेखि पुरा वहाँ, ल हेर्नु यस्तो सिधा 1, यो पनि 2, यो यस्तो भयो, दुईटा तिनवटा एक सुरित्तो परेको छ क्या। अनि अर्को पनि यहाँ पनि रहेछ अझै, यो क्या यस्तो नजिक नजिक, यो पछि यो हेर्नु त, यो रुख फेरि यो उहाँसम्म सुरिलो छैन, यस्तो मजाको छ कि यो खत्रै हुन्छ होला भोलि पर्सि। अरू अरू पनि छ नि त होइन, यस्तो दामी दामी छ कि। पहिला पहिला थियो अलिअलि ठुलो रुखहरू, हेर्न सक्नुहुन्छ तपाईँ। एउटा कालो यो काहीँ पहिला काटिसकेको मुढाहरू हो, यो धेरै पुरानो, धेरै पहिलाको, त्यो काम नलाग्ने हुन्छ नि त, काम नलाग्ने काठहरूलाई फालेर त्यो आरीले फाल्छ नि त, फालेको बाँकी बसेको त्यो यस्तो कति वर्ष अगाडिको थियो, अहिलेसम्म सकिएको छैन कि त्यो। कति आगो लाग्छ होइन, डर लाग्छ। काठको साल, काठको ए सालको काठ भनेपछि यस्तो खतरा हुन्छ। ल हेर्नु त्यता, यो पनि कति वर्ष अगाडिको ढलेर बस्यो होइन, पानीले कुहिन्छ, भिज्छ होइन।
लाग्छ अब कति कति के अरे डढेलोले खान्छ होइन, बल्छ कति, तर पनि त्यो जस्तोको त्यस्तै छ कि अलिकति थोरै मात्र असर पऱ्यो होला होइन, अरू खासै असर परेको छैन। ल हेर्नुहोस् यस्तो छ, यस्तो भइरहेछ। त्यही भएर मान्छेले साल काठ महँगो हुन्छ भन्छ नि, साल काठ भनेको साल काठ हो कि साथीहरू। यहाँ पनि रहेछ यो कति वर्ष अगाडि काटेको काठहरू हो। ल हेर्नु यस्तो हुन्छ, यो ठुटो यस्तो परेर बसिरहेको छ, यो कहिले कुहेर सक्ने त। अनि यो नचाहिने काठको टुक्रा छ नि यो, हेर्नु त यस्तो छ। यो अहिले ढुङ्गा जस्तो भइरहेछ। यो त्यहाँ पनि एउटा छ, यो पनि काठकै हो, सालकै हो। यो पनि पहिले काटेर बाँकी बसेको त्यो नचाहिने चिजहरू। ओहो, फेरि अर्को पनि खत्रै खत्रै सीता रहेछ यो पनि यार। हो तरिका नै साथीहरू, तपाईँहरूले पनि देखाउनु मन लाग्यो। यहाँ यो फेदबाट सरर ल हेर्नु पुरै बिजुलीको पोल जस्तो छैन त वहाँसम्म। ल अहिले म यस्तो छ, यो पनि काम लाग्छ पछि अलिअलि होइन। यस्तो छ, यो सानो बुन्टे पनि छ, यो पनि यस्तो पनि, यो पनि यो आमामा, यो यस अलि वर्षपछि यहाँ पनि खतरै पलाउँछ है। अलि वर्ष धेरै वर्ष भयो होला यहाँ नभएको चाहिँ होइन। यो चाहिँ झन् झन्डै काम लाग्छ होला यो त, हल्का फुल्का सानो सानो काठलाई निस्किन्छ होला यो पनि। यस्तो छ जङ्गलको यस बढ्दो मात्रामा छ। यता हेर्नुहुन्छ यसरी काठहरू धेरै पहिला काटेर नचाहिने काठहरू फालेर राखेको काठहरू छ यहाँ, धेरै नै छन्। यसरी यहाँनिर पनि छ, यहाँ धेरै छन्। यो कति वर्ष भयो र यो चाहिँ काट्दा काट्दा कुनै कुनै चिज यस्तो पनि पर्ने रहेछ कि फेरि। ल साथी, बिचमा यस्तो भङ परेको छ होइन, आरूले काटेर नि यस्तो तासिसकेको हो। यसमा के न के छ होला हौ। यो छ नि वरपर पारी पारी भित्र वरिपरि देख्नु भएको भएन। पारी यस्तो छ। यो चाहिँ काट्दाखेरि कुनै कुनै सालहरू बिचमा कुहिएको पर्ने रहेछ के अरे, त्यही भएर त्यो अब त्यो क्यान्सल भएर पुर्ची काट्दाखेरि पनि फेरि अर्को पाउँछ। त्यस्तो आयो भने चाहिँ होइन अर्को लिनु पाउँछ, किनकि दुईवटा तिनवटाको पुर्ची काटेर काटिहाल्छ नि त। काटेपछि त्यो अब कामै नलाग्ने भएपछि त्यो अर्थहीन हुन्छ। त्यही भएर त्यो अर्थहीन भएपछि फेरि अर्को त्यसको सट्टामा अर्को पाइन्छ। यस्तो टन्नै छ अलि, जति पनि पाउँछ भविष्यमा। ए कति न कति अब त देखाएर साध्यै छैन साथीहरू, सब सिधा। तर छतौरा भन्छ नि, अथवा भैँसे भन्दा नि अलि 9-10 वर्षको मान्छेहरू जस्तो भइरहेको छ। अलि राम्रो छ। एउटा चिलाउनेको खासै काम लाग्दैन। चिलाउनेको ठुलो छ यहाँ पनि, अर्को पनि यहाँ पनि ठुलो छ। यो चिलाउनेको खासै मतलब हुँदैन यता चाहिँ, जति गर्छ सालकै गर्छ, किनकि सालको पाइरहेछ नि त, त्यही भएर त्यस्तो छ साथी। यस्तै हो। अब मेरो नि टाइम हुन लागिसक्यो, अब करिब करिब आधी घन्टा 3 बजीतिर त निकालिहाल्यो, 2:30 भइसकेको छ। त्यही भएर यता चाहिँ बँदेल आउँदो रहेछ क्या हो होइन। यो बँदेलले खनेको त होला, के खनेर खाएको हुन्छ, टन्नै खनेको छ यो बँदेलले। ल हेरौँ त, यो यस्तो खनेर खाएको यहाँ, यहाँ यस्तो त्यस्तो खन्यो कि मान्छेले खने जस्तै खन्यो सब यस्तो खन्दै जरा खान्छ भन्छ नि त बँदेल दुम्सी के केले खान्छ होइन, त्यो त मलाई पनि थाहा भएन। यसरी खनेर राखेको छ, पुरा बारी खने जस्तो गरेर। उहाँ पनि यो पनि सायद केले बँदेल हो, अब दुम्सी जे पनि हुनसक्छ। यहाँ टन्नै रहेछ यो त। यस्तो सब भर्खर भर्खर खनिरहेछ। यो सायद दुम्सी हो कि टोयलेट पनि गरिरहेछ। सानो सानो टोयलेट सानो सानो छ कि होइन। पैताला कस्तो छ मैले अहिले पत्ता लगाउन सक्दिनँ। दुम्सी र बँदेलहरू अलि त्यही भएर यस्तो छ। छ धेरै खोज्यो भने त के के पाउँछ होला होइन। हामी यहाँ घान्द्राङ घुद्रुङ गर्दाखेरि कता कता भाग्छ नि त, त्यही भएर यस्तो छ साथीहरू जङ्गलको अवस्था। जङ्गलमा अवस्थाको यस्तो भइरहेको हुन्छ। ल हेर्नुहोस्, यता पनि एउटा चिलाउनेको मुढो ठन्डिरहेको छ। अब के गर्नु, कसले लाने, त्यस्तो छ। अब जाने टाइम पनि हुन लाग्यो अलिकति बिस्तारै बिस्तारै। अब सेन्टरभन्दा अलि मेरो एरियाको सेन्टरमा छु म अहिले चाहिँ, जङ्गलको सेन्टर चाहिँ होइन, मैले जुन चराउने सेन्टरमा छु। यो सेन्टरबाट अब बिस्तारै बाटो लगाउने भनेको गाई गोरु कता जान्छ हेरौँ है त। ल है साथीहरू, जङ्गलमा यति हेर, दाउरा हेरौँ, दाउरा कति छ। दाउरा यहाँदेखि यस्तोदेखि यो ढलेको दाउरा के कसैले नलागो होला कि अलि हुन्छ नि, यो अलि लन्डन परेको रहेछ, अलि गोरुङो भएर होला होइन। सुकेको अलि सुरिलो सुरिलो अलि लान्छ नि त। यस्तो छ, वहाँसम्म छ नि त। ल है, दाउरा चाहियो भने यता आउँ है। यस्तो छ दाउरा, दाउराको अवस्था यी दाउरै दाउरा होइन। यहाँ पनि छ दाउरा, देख्नुहुन्छ यो दाउरा भइहाल्यो, सिङ्गो सर्लक्क पऱ्यो वहाँसम्म। यो दाउरा सर्लक्क पऱ्यो, यो यता छ, यता छ, यता छ, यो छ, ए यता छ, आमा यहाँनिर छ होइन। के गर्नु, के गर्नु, दाउरा भएर नि के गर्नु, अलिक टाढा छ नि त यो एरियामा आउनलाई, एक्लै आउन अलि सकिन्न मान्छे। ठुलो जङ्गलमा डर लाग्नु पनि पऱ्यो जमाना होइन, कि त म जस्तो मुटु हुनु पऱ्यो भनेर भन्न नमिल्ने होइन। यसरी हो दाउरा छ है साथीहरू, दाउरा चाहियो भने आउँ, यहाँ सुकेको दाउरा टना टन छ, लिन आउन सक्नुहुन्छ। ल है साथीहरू, अब म जङ्गलबाट निस्किनु लागेको, अब गाई गोरु पनि निकालिहालेँ, हिँड्दै गरेको। अब अझै हेर्नु त बाघ, यहाँ पनि बाघै छ यार, टोयलेट गरेर बाघको टोयलेट साथीहरू, यो त घुचारेको खतरा छ, त्यही भएर अब हिँड्नु पऱ्यो। अब बिस्तारै बिस्तारै टाइम पनि भयो, धेरै रातसम्म नि राख्नु भएन होइन। अब यहाँबाट फेरि लाग्छ अझै 15, 20, 25 मिनट। ए यहाँबाट लगेपछि अब पानी सानी खुवाइन्छ होइन। त्यसपछि यिनीहरूलाई फेरि गोठमा बाँधिहाल्नु पऱ्यो, फेरि हाम्रो आफ्नो काम पनि गर्नु पऱ्यो, खानु पऱ्यो। त्यही भएर म अब यिनीहरूलाई यता भन्नु होला आजभोलि पनि यार गोरु पालेछ होइन, किसानीको छोरी छोरा हो, के गर्ने हजुर, पाल्नु पऱ्यो, खानु पऱ्यो। अब के खाँदैन त जङ्गलमा यस्तो यसको टाटा हुन्छ नि, यो टाटा खाने हो, यो फटाक गोरु हो। हुन्छ, फ्याट्ट देखिहाल्छ अरे उनीहरूले। हो यस्तो छ आजको दिन। अब म बिस्तारै बिस्तारै अब फेरि जङ्गल निस्किँदै निस्किँदै रोडतिर निकाल्छु होइन। रोडबाट निक्लेपछि पुगिहाल्छु पँधेरोतिर। पँधेरोमा पुगेपछि अनि फेरि बिस्तारै पँधेरो पनि लाग्छ अझै गोठमा जानलाई। त्यही भएर एकछिन भिडियो पज गर्नु पऱ्यो, त्यो भएर तपाईँहरूलाई बिच बिचमा देखाउँदै गर्दैछु म। ल साथीहरू, अब अहिले पानी खुवाउन हिँडिसक्यो, डाँडो पनि चिसक्यो, जङ्गल करिब कटिसक्यो। गोठालो आउँदा चाहिँ यसरी दाउरा घाँस, एक मुठो घाँस एउटा दाउरा यसरी बोकेर हिँड्नुपर्दो रहेछ होइन। तर के गर्नु, आजभोलिको गोठालाहरू त हातमा मोबाइल बोकेर हिँड्छ, म पनि बोकेर हिँड्छु, स्पिकर सिस्पिकर बोकेर हिँड्छु यसरी। तर के गर्नु, समयअनुसार बदल्नै पर्छ। त्यही पनि यसो यो सानो भेटिहाल्यो आफूले बोक्ने सक्ने खालको, त्यही भएर बोकेर आइदिएँ यसो नियम पुरा गरिदिएँ। ल है, कस्तो लाग्यो मेरो गोठालो भ्लग? तपाईँहरूलाई मन पऱ्यो भने लाइक पनि गरिदिनु होला। केही प्रतिक्रिया दिनु छ भने कमेन्टमा कमेन्ट गरिदिनु होला होइन। तपाईँले यो भिडियो हेरिसकेपछि पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला भन्न चाहेँ। आज मेरो दाउराको भारी पानी नहुँदा त कान पनि दुखाउँछ, दुखाउन त फेरि केही छैन, बिसाइ बिसाइ भने लान्छु म। यहाँबाट अब रोड आउँछ एकैछिनमा, त्यसपछि म रोडहरू देखाउँछु, त्यसपछि पँधेरो देखाउँछु साथीहरू। ल है साथीहरू, अनि म जङ्गल कटेर नि अब रोडमा आइसकेको छु म। तपाईँ देख्न सक्नुहुन्छ रोड होइन, रोडमा आइसकेँ। गोरु गाई गोरु पनि यता गइसकेको छ। यो भनेको कुलुङ हुँदै छिर्कानी निस्केर निस्किने बाटो हो। छिर्कानीबाट तमुली डुम्रे होइन, पोखरा, काठमाडौँ, जति नारायणघाट जता गए पनि पाइयो। हाइवे मेन रोड पृथ्वी राजमार्गमा, पृथ्वी हाइवेमा निस्किन्छ छिर्कानी भन्ने जग्गामा। जाने छोड्दे, डराइरहेछ यो। यो एउटा यसको डन हो यो, अनि त्यो भएर डराउँछ यो। के गर्ने, पहिला यो आफूले लखर्थ्यो कि अहिले अति गरेर नि हामीहरूले नि जिताइदिएको यसलाई, अहिले फेरि डन बनिसक्यो अरे, जो पनि त्यही रहेछ। यस्तै हो साथीहरू। अब पँधेरोमा पुगेपछि तपाईँलाई देखाउँछु म। साथीहरू, म पँधेरो आइसकेँ। गाई गोरुले खाँदैछ, कोही खाएर नि गइसक्यो। यही हाम्रो गोरुहरूले खाने पँधेरोको पानी, आहाल भन्छ नि, आहाल यस्तो परेको छ पानी। पानी त्यताबाट आउँदैछ, यसरी आउँछ। अनि माथि मान्छेको लागि छ भने यता तल वस्तुको लागि छ। तपाईँ हेर्नु सक्नुहुन्छ यो पानी है। फेरि यो तपाईँ झुक्किनु होला। यस्तो अब यहाँबाट स्याट यहाँबाट बिस्तारै माथि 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 अब बाटो बाटो घर लाने हो। यस्तो छ हाम्रो कहानी। ल अब काँधमा दाउरा एउटा सलरको बोकिआयो, गइन्छ अब तपाउँदै। आज गोठालो भ्लगको करिब करिब मध्याह्न कटेर नि विश्रामतिर आइसक्न लागेको छ। अब योभन्दा धेरै लामो हुँदैन, बस तपाईँहरूलाई म गोठमा पुगिसकेको बानाइको देखाउँदैछु साथीहरू। गाह्रो छ है, आयो होइन, ट्याक्कै गीत बजाइ हिँडिन्छ, उफर यसो झुन्डाइन्छ, झोलामा एक काङ्ग्रे मिङ्ग्रिङ सामानहरू दिन्छ, एक बोतल पानी त टोपी भइहाल्यो, पानी त बोक्नु पऱ्यो होइन, पानी त खानु पऱ्यो। जाडो महिना छ, त्यति धेरै खाइ त खाइन्न, एक बोतल पानी लगाएको हुन्छ, त्यो पनि फगेर रहेछ। यसलाई टेक लगाएर यो धारामा फेरि भरेर घर लानुपर्छ। यस्तो हुन्छ गोठाली जिन्दगीहरू। कतिलाई अनुभव पनि होला सायद, होइन, कतिलाई थाहा पनि छैन होला। हिजो आजकोलाई त प्रायः थाहा हुँदैन होइन, वस्तु पनि पालेको हुँदैन, त्यही भएर तरिकाहरू स्टाइलहरू थाहा हुँदैन। यसलाई पानी थापेपछि यो किन खाली बोतललाई नि होइन, घरमा पनि खानु हुन्छ नि त पानी, त्यही भएर एक बोतल चाहिँ पानी दिनभरि जति खाइयो खाइयो, सके पनि नसके पनि होइन। त्यसपछि अब सकिएपछि हल्का दिनभरिको थकानले आहो यसरी गाइजहरू, यस्तो त नगर्नुपर्ने हो भिडियोमा चाहिँ। यस्तो हुन्छ गाउँ ठाउँमा बसेपछि अब चट्ट लागिन्छ। यो झोलामा हालियो, प्याक गर्नु पर्यो होइन, यसलाई चेन लाउनु पर्यो। टोपी पनि त लाउनु छोड्नु भएन। च्याटा चाहिँ मेरो क्याम्पिङको झोला, गोठाले झोला बोकेर हिँडेपछि खाना ए हो ल अब झन्डै काठ छोडेको रे, वहाँदेखि ल्याएको काठ छोड्नु त भएन। एकछिन पानी घाँस काटे घाँस खान आएको त। हो हान्न खोज्छ रे, के गर्नु, रिसाउँछ कि के हो के हो, हान्नु यसो गर्छ। के गर्नु, गाह्रो छ। यस्तै हो साथीहरू। अब आइपुग्यो, बानियो, सक्यो मेरो ड्युटी अब यसो है बस। अब एकैचोटि भरे साँझ यिनीहरूलाई घाँस दिन्छ होइन, घाँस त काटेर राखेर छ अलिक थोरै घाँस दिन्छ, त्यसपछि सक्यो भोलि बिहानलाई हो। सक्यो आजको गोठाले भ्लग यहीँ अन्त गर्दै सबैलाई धन्यवाद दिन चाहन्छु भिडियो पुरा हेरिदिनु भएकोमा। यसो लाइक्स, कमेन्ट अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब अवश्य गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हस्त, नमस्कार।